पहिला अब हाम्रो कोभिड-19 भयो नि त। कोभिड-19 भइसकेपछि सबैजना एकदमै अब गाउँमा जाने, गाउँमा बस्ने टाइपको भयो। अनि त्यसपछि एकदमै घट्यो। अनि अब उपभोक्ताहरूले पनि खानेकुराहरूदेखि लिएर खाद्यान्नहरूदेखि लिएर एकदमै कम मात्रामा किन्ने जस्तो भयो नि त। त्यही भएर चाहिँ अहिले व्यापार एकदमै घटेको छ।
व्यापार अहिले खासै छैन, अहिले आर्थिक मन्दीले पनि अलिकति पेलेको छ, त्यो भएर खासै मार्केट पनि छैन, सिजन छैन, नर्मलै छ भनौँ।
पहिला चाहिँ अब धेरै राम्रो थियो, अहिले चाहिँ अब लकडाउन, कोरोना अनि फेरि अब यस्तो महँगीहरू बढिरहेछ, त्यही भएर धेरै डिफ्रेन्ट छ। दसैँको टाइममा चाहिँ अलिकति भिडभाडहरू पनि धेरै हुन्छ, अनि अब हामीले एक वर्ष जति त वेट नै गर्नुपर्छ नि त, त्यही भएर ठिकै राम्रै हुन्छ दसैँमा चाहिँ। दसैँ र अब यो विन्टरको बेलामा चाहिँ राम्रै हुन्छ। समरमा त यस्तै जताततै नै एकदम घटिरहेछ व्यापारहरू चाहिँ। अब अहिले महँगी पनि धेरै नै महँगी छ, अनि सामानहरू पनि अब त्यस्तै भइसकेपछि अलिक कमै हुन्छ नि।
पहिलाभन्दा चाहिँ अहिले खासै छैन नै भनौँ। पहिला चाहिँ अलिअलि हुन्थ्यो, अहिले चाहिँ हल्का सिजन पनि छैन, सिजन नभएको कारणले अझ छैन नै, नर्मलै मात्र चलिरहेको छ। पहिला हेरी चाहिँ अलि नर्मलै छ।
पहिलाको भन्दा त धेरै नर्मल छ अहिले, खासै व्यापार छैन मान्छेहरूसँग। अब अहिले आर्थिक मन्दी पनि चलिरहेको छ नि त, त्यस कारण पहिलाको जति व्यापार छैन।